साथीहरू, ध्यानको बारेमा हामीले धेरै कथाहरू सुन्यौँ, भिडियोहरू हेऱ्यौँ, तर पनि हामीले कुनै पनि काममा मन लगाउन सकेनौँ। आखिर यस्तो किन हुन्छ? के कारणले हुन्छ? जब हामी काममा ध्यान दिन खोज्छौँ, मन भट्किन्छ, किन दायाँ बायाँ जान्छ? मनमा अनेक अनेक विचारहरू किन आउँछ? यदि तपाईँले पनि यस्तै हुन्छ भने यो कथा तपाईँको लागि। यो कथामा यस्तो तरिकाहरू भन्नेछौँ जसले गर्दा तपाईँको मन तपाईँले गर्न लागेको काममा जानेछ। एक समयको कुरो हो, एक गाउँमा एक बौद्ध भिक्षु आश्रम बनाएर बस्ने गर्थे। भिक्षु एकदमै बुद्धिमानी थिए। मानिसहरू टाढा टाढाबाट समस्याहरू लिएर आउने गर्थे। एक दिन भिक्षुका शिष्यले संस्कृतको एक किताब लिएर पढ्न खोज्दै थिए, तर जति प्रयास गरे पनि पढ्न सकिरहेको थिएन। आफ्नो यो कार्यले गर्दा शिष्य दिक्क हुँदै थिए। यो सबै भिक्षुले हेरिरहेका थिए। शिष्यले भिक्षुले देखेपछि नजिक आएर भने, गुरु, मैले 4 घण्टा अगाडिदेखि यो बुक पढ्न खोज्दैछु, तर यी बुकमा मेरो आँखा मात्रै हुन्छ, दिमागमा केही घुस्दैन। किन गुरु? भिक्षुले भने, बालक, यो सबै ध्यानको कमीले गर्दा हुन्छ, किनकि एक साधारण मानिसले आफ्नो 99% ऊर्जा नचाहिँदो काममा खर्च गरेको हुन्छ। त्यसै कारणले उसले बारम्बार गल्ती गर्ने गर्छ अनि उसले चाहेर पनि काममा ध्यान दिन सक्दैन। तर एक ध्यानवाला मानिसले जे चाहन्छ त्यही पुग्छ, या जे आफूले चाहेको छ मनलाई त्यही काम गर्न र गराउन सक्छ। तर यसको पछाडि केही कारणहरू छन्। शिष्यले सोध्यो, के कारणहरू गुरु? भिक्षुले भने, बालक, सबैभन्दा पहिलो कारण यो हो कि तिमीले किताब पढ्ने समयमा केही कुराहरू सम्झिन्छौ। शिष्यले भन्यो, हो गुरु, मैले सोचिरहेको छु कि आज आश्रमका सबै शिष्यहरू बिदामा बसेका छन्, तर मलाई यो काम पुरा गर्नु परेको छ। सायद यही कारणले मैले मन लगाएर पढ्न सकिरहेको छैन। फेरि शिष्यले भन्यो, गुरु, यदि हाम्रो ध्यान काममा जाँदैन, मन लगाएर काम गर्न सकिँदैन भने के गर्नुपर्छ? भिक्षुले भने, बालक, आज म तिमीलाई यस्ता तरिकाहरू भन्नेछु जसले गर्दा तिमीले कुनै पनि काममा ध्यान लगाउन सक्छौ अनि तिमी जुनसुकै कामको गहिराइमा जान सक्छौ। भिक्षुले भने, बालक, यदि तिम्रो ध्यान भट्किन्छ भने सबैभन्दा पहिला तिमीले कुनै एक एकान्त ठाउँमा बसेर लामो लामो श्वास लिने अनि फाल्ने गर। यो काम तिमीले कम्तीमा 10 पटक गर। यो गर्ने बेला केही काम नसम्झ, ध्यान दिऊ। अनि बालक, त्यसपछि तिमीले दोस्रो काम गर्नुपर्छ। त्यसको लागि तिमीले तिम्रो सबै इन्द्रियहरूलाई एउटै काममा जोड्ने प्रयास गर। जस्तो तिमीले लेख्दैछौ भने तिम्रो औँलाहरूलाई कलमको स्पर्श गराऊ, तिम्रो आँखालाई लेखिएको ती शब्दहरू देखाऊ, कलम र कागजबाट आएको आवाज तिम्रो कानलाई सुनाऊ अनि ती लेखिएका शब्दहरूलाई मनमनै उच्चारण गर। तिम्रो नाकलाई त्यो मसीको गन्ध महसुस गराऊ। यस कार्यले तिम्रो सबै इन्द्रियहरू एकै ठाउँमा एकजुट हुनेछ। यति गरेपछि तिमीले गरेको काममा तिम्रो ध्यान अत्यधिक गहिरो हुनेछ या तिमी कामसँग एक हुनेछौ। जब तिमी यही तरिकाले सबै काम गर्छौ भने समय गएको पनि थाहा हुँदैन अनि तिमीले गरेको कार्यमा कुनै गल्ती पनि हुने छैन। तर यो कुरालाई याद राख, यदि तिमीले यी काम गर्दा तिम्रो मनमा अनेक विचार आउँछ भने, मन कहीँ कतै भाग्छ भने आफैलाई विश्वास दिलाऊ कि अर्को पटक यो हुँदैन भनेर। शिष्यले गुरुको सबै कुरा ध्यानपूर्वक सुन्दै थिए। अब उसले जहाँ जहाँ गल्ती गरेका थिए, गुरुले भनेका कुराहरू सम्झिँदै प्रयास गर्दै थिए। उसले अघि गरेका गल्तीहरू सुधारेका थिए। बारम्बारको प्रयासपछि आफ्ना इन्द्रियहरूलाई एउटै काममा लगाउन सकेको थियो। यदि हामीले हाम्रो इन्द्रियहरूलाई एउटै काममा लगाउन सक्दैनौँ भने हाम्रो मन यताउता भाग्ने गर्छ। तर 2-4 पटकको प्रयासमा भने हामीले हाम्रो इन्द्रियहरूलाई एउटै काममा लगाउन सक्दैनौँ। त्यसैले यसको लागि बारम्बार प्रयास गर्नुपर्छ। यदि एक पटक हामीले हाम्रो इन्द्रियहरूलाई एउटै काममा केन्द्रित गराउन सक्यौँ भने त्यसपछि हाम्रो मन कहिल्यै भाग्ने छैन अनि यस कार्यमा तपाईहरूको मन जानेछ, रुचि हुनेछ। गुरुले शिष्यलाई सिकाएर ध्यानमा बस्न थाले।
शिष्यले गुरुले सिकाए जस्तै काम गर्न थाले। भिक्षु ध्यान सकाएर बसिरहेका थिए। एक युवक आए। भिक्षुलाई नमस्कार गर्दै भने, गुरु, म धेरै टाढाबाट आएको। मैले सुने हजुरसँग हरेक समस्याको समाधान हुन्छ, त्यसैले म यहाँ आएको। कृपया गुरु, मलाई समाधान दिनुहोस्। यो सुनेपछि भिक्षुले भने, बालक, के समस्या पर्यो तिमीलाई? युवकले भने, गुरु, मैले सरकारी जागिर खान्छु भनेर धेरै मेहनत गरेँ, तर कहिले पास गर्न सकिनँ। यसको लागि के गर्न सक्छु होला? भिक्षु युवकको कुरा सुनेपछि मुस्कुराउनु भयो अनि केही पर लगेर एउटा पानीको कुवा देखाउनु भयो। युवकलाई दुईवटा भाँडो दिनुभयो अनि भन्नुभयो, बालक, त्यो कुवाबाट यो भाँडोमा पानी लिएर आऊ। युवकले आफ्नो समस्याको समाधान पाउनु थियो, त्यसैले भाँडो लिएर कुवातिर गए। कुवामा भाँडो डुबाए। एउटा भाँडो राम्रै थियो, अर्को भाँडोमा प्वालै प्वाल थियो, त्यसैले पानी चुहिएको थियो। बारम्बारको प्रयासपछि पनि युवकले एक भाँडोमा पानी भर्न सकेन, त्यसैले पानी चुहाउँदै भिक्षुतिर लागे। यो देखेर भिक्षु मुस्कुराउँदै युवकलाई भने, बालक, मानिसको मन पनि यो चुहिएको भाँडो जस्तै हो। तिम्रो मन पनि यही भाँडो जस्तै बिरामी छ। तिम्रो मनमा पनि अनेक प्रकारका विचारहरू छन्। तिमीले एक समयमा अनेक सोचिरहेको छौ, त्यसै कारणले तिम्रो ऊर्जा खेर गइरहेको छ। त्यसैले तिमी जति कोसिस गरे पनि त्यो सरकारी परीक्षामा पास हुन सकेको छैनौ। मेहनत गरेर पनि सफलता प्राप्त गरेको छैनौ। यो भाँडोमा यति धेरै प्वाल हुँदाहुँदै पनि तिमीले सोच्यौ कुदेर गयो भने अलिकति पानी त्यहाँसम्म पुग्छ भनेर। मैले दिएको काममा एक पटक ध्यान देऊ त। मैले दिएको काममा एक पटक ध्यान देऊ त। आश्रम तिम्रो लक्ष्य थियो, यो चुहिएको भाँडो तिम्रो मन। भाँडोबाट पानी चुहेर गए जस्तै तिम्रो मन पनि भट्किरहेको छ। तिम्रो मन एक निश्चित ठाउँमा छैन। त्यसैले बालक, तिम्रो मनलाई विचलित हुनबाट रोक। हुन त मानिसहरूले भन्ने गर्छन्, शरीर स्वस्थ भए जे पनि गर्न सकिन्छ, तर यो पनि नबिर्स कि शरीर पनि मनको आदेशबाटै चल्ने गर्छ। त्यसैले सबै कार्य मानसिक शक्तिले मात्र सम्भव हुने गर्छ। यदि तिमीले यो सरकारी परीक्षामा नाम निकाल्न चाहन्छौ भने एक ठाउँमा या एक काममा ध्यान दिन सक्नुपर्छ, किनकि तिमीले जस्तो बानी बसाल्ने गर्छौ तिम्रो मनलाई पनि त्यही बानी हुने गर्छ। त्यसैले तिमीले सानोभन्दा सानो कामलाई पनि मन लगाएर गर्ने गर। यस कार्यले तिम्रो मनको स्वभाव परिवर्तन हुनेछ। भिक्षुको कुरा सुनेपछि युवकले भने, गुरु, जब म पढ्न बस्ने गर्छु मनमा अनेक विचारहरू आउँछ, यसलाई रोक्न म के गर्न सक्छु? युवकको कुरा सुनेपछि भिक्षुले एक गिलासमा पानी भरेर समाउन दिए अनि भने, यो गिलासको पानीलाई तिमीले यही पोजिसनमा राख, जबसम्म मैले भुइँमा राख भन्दिनँ तबसम्म। तर याद राख, यो गिलासको पानी पोखिनु हुँदैन। युवकले गिलासको पानी समाएर उभिए। केही समय त ठिकै थियो। अब युवकको मनमा अनेक विचारहरू आएको थियो, जस्तो गुरुले के गर्न लगाउनु भयो, यो काम गरेर के मेरो मन शान्त होला? उसको मनमा अनेक अनेक विचारहरू थियो। गिलासबाट पानी पनि पोखिँदै थियो। भिक्षुले गिलास भुइँमा राख्न लगाए अनि भने, बालक, जबसम्म तिमी शान्त थियौ गिलासको पानी पोखिएन, तर अब तिम्रो मनमा अनेक विचारहरू आउन थाले, गिलासको पानी पनि पोखियो। तिम्रो मन पनि यो गिलासको पानी जस्तै हो, पोखिहाल्छ, हो कि होइन? युवकले भने, हो गुरु। फेरि भिक्षुले भन्नुभयो, बालक, फेरि यो गिलास समाऊ अनि आँखा चिम्लेर भित्रदेखि ध्यान गर, मनमा केही विचार आउन नदेऊ। युवकले प्रयास गर्यो। मन विचलित हुँदै थियो, तर पनि कोसिस गरिरहेको थियो। अब गिलासको पानी पोखिन बन्द भएको थियो। युवकले केही सहज महसुस गर्दै थिए या आफ्नो मनलाई ध्यानमा केन्द्रित गर्दै थिए। फेरि भिक्षुले भने, बालक, यसरी नै तिमीले पढाइमा ध्यान दियौ भने तिम्रो लक्ष्यमा अवश्य पुग्नेछौ या तिमीले सरकारी जागिरमा नाम निकाल्न सक्नेछौ। युवकले अब बुझिसकेको थियो कि किन अझैसम्म उसको नाम निस्किएको थिएन। युवक भिक्षुलाई नमस्कार गरेर आफ्नो घर फर्कियो। साथीहरू, आजको कथा कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला।